होइन, यो जनक ऋषि कुन चरीको नाम हो? गिद्ध पनि आकाशमा उडे पनि नि सिनो खान त्यही धरतीमा झर्छ। सीमा थुक्क देशको चौथो अङ्ग भन्न पनि लाजै मर्नु। मुला तिमीहरूले प्रेस विज्ञप्ति गर, ननिकाल होइन, निकाल, तर 30 वर्ष अगाडिको कुरा कोट्याउँछौ। तिमीहरू चाहिँ खाल्डो खन्छौ खन्छौ अनि डोरी निकाल समातेर बसिराख्ने मान्छे भेला पारिराख्छौ कि क्या? आफू खाल्डोमा पस्यो अनि फेरि थुत्तै निकालो। प्रेस मिटमा किन नआएको? होइन, साम्पाङले के चाहिँ त्यस्तो आपराधिक गतिविधि गर्नुभएको छ प्रमाणित गर त। 30 वर्ष अगाडिको कुरा खोतलेर अहिले के प्रमाणित गर्नु खोजेको छौ? अरू कुरो केही भेटेनौ? भोलिबाट नि साम्पाङले कस्तो हक छ, कस्तो पिसाब फेर्छ त्यो पनि निकाल्नु। सीमा झ्याक्ने हो। 30 वर्ष अगाडिको कुरा निकालेर निकै ठुलो कुरा गर्दैछु, ठुलो कुरा पाएँ भनेर भन्ठान्दैछ होला होइन? फुक्का सीमा झ्याक्ने हो झ्याठा।
अहिले हाम्रो धरानमा चाहिँ नि पत्रकार, दुईटा पत्रकारले अलिकति तहल्का मचाएको रहेछ, गोपाल दाहाल र जनक ऋषि राई, जो पत्रकार महासङ्घको अध्यक्ष जस्तो गरिमय पदको खोल ओढेर जनक ऋषि राई र गोपाल दाहालले चाहिँ इलाकामा उजुरी दिएको रहेछ हर्क साम्पाङ विरुद्धमा, जिउको सुरक्षा गरी पाऊँ भनेर है। राम्रो काम गरेको भए कहाँ यस्तो हुन्थ्यो, खुट्टा तान्ने काम गरेर। यो पहिला जुवाडी खेलेको त जनक ऋषि राईले हो नि त होइन। जनक ऋषि राईले जुन बेला चाहिँ हर्क साम्पाङ युके प्रस्थान हुनु आँटेको बेलामा सुम्निमा पारुहाङको पैसा लग्यो र टाप कस्यो, कारबाही गरी पाऊँ भनेर चाहिँ जनक ऋषि राईले चाहिँ एउटा स्ट्याटस लेखेको थियो। त्यही स्ट्याटसको उत्तर त दिइराख्नुहुन्छ, किनभने हर्क साम्पाङ त काममा पनि विश्वास गर्ने हो, बोल्ने पनि हो, काम पनि गर्ने हो नि त। उहाँलाई त्यस्तो आक्षेप लगाएपछि त आउँछ त। त्यही भएर राष्ट्रको चौथो अङ्ग भएर के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा थाहा हुँदैन। कस्तोले चाहिँ चुनेको राष्ट्रको चौथो अङ्गको महासङ्घको अध्यक्ष चाहिँ जनक ऋषि राई अनि गोपाल दाहाल कि के यस्तोलाई ब्लेम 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 लगाइराख्ने। अनि त्यहाँदेखि के अरे जनक ऋषि राईज्यू, तपाईँले हर्क साम्पाङज्यू चाहिँ होइन उता युके भागो सुम्निमा पारुहाङको पैसा लगेर भनिराख्दाखेरि हर्क साम्पाङजीले त्यत्रो धेरै पैसा करोड ल्याउँदाखेरि एक शब्द तपाईँले उहाँको बारेमा एक शब्द लेख्नुभयो? त्यत्रो धरानको कति राम्रो संसारकै पत्रकारहरूले कति राम्रो वाह वाह गर्दाखेरि कहाँ कुन दुलोमा लुक्नुभयो? अनि गोपाल दाहाल के अरे माओवादीमा के के अरे यो अस्तिदेखि नै हेरिरहेको थिएँ, तर हामी पत्याउँदैनौँ कि अस्तिदेखि नै कुन कुन मिडिया के यस्तैहरूले नै दिइरहेको थियो, म हेर्दिनँ कि, तर रिस चाहिँ उठेको थियो। पारदर्शी हो हर्क साम्पाङ, पारदर्शी हो, हामीले सबैले विश्वास गर्ने हो। त्यत्रो बोलाएको थियो त किन नगएको त? उहाँले आफूले के के गर्यो कसो गर्यो भनेर बोलाएको थियो त किन बाहिर बाहिर भुकिहिँडेको? ज्ञापन पत्र बुझाइन्छ, घरि थाना चौकीतिर के के गरिन्छ। राम्रो काम गर्नु नि, डराउनै पर्दैन क्या, डराउनै पर्दैन त। अहिले राम्रो त्यो के अरे आफैले नै अगाडि जुवाडी पर्नु गएपछि हुन्छ त त्यस्तो। त्यही भएर संसारमा सबैलाई थाहा छ हर्क साम्पाङ चाहिँ कहाँ, मेरो टिका पनि झरो भयो यहाँ बोल रिसको गरी क्या। हर्क साम्पाङजी चाहिँ कहाँ बस्छ भन्ने कुरा संसारको सबैलाई थाहा छ, तर यो दुईटा धरानै बस्ने हाम्रा दुईटा पत्रकारलाई चाहिँ थाहा छैन, त्यही पनि राष्ट्रको चौथो अङ्गलाई। अस्ति पोखरामा है कति राम्रो अपिल त्रिपाठीको पत्रकारलाई चाहिँ जो सहकर्मीलाई चाहिँ कुट्यो नि होइन, यति राम्रो काम गर्छ नि त अपिल त्रिपाठीले, सबैलाई थाहा छ नि। राम्रो काम गर्नेको काहीँ भेल्यु हुँदैन। त्यहाँनिर दुईजनालाई चाहिँ किन भेटेन होला है? भेटेको भए अलिकति त उयो हुन्थ्यो नि, तर राम्रो काम गर्नेलाई काहीँ उयो छैन है, नराम्रो काम गर्नेहरूलाई त जहीँ पनि उयो। अनि दुईजना पत्रकार जनक ऋषि र नि गोपाल दाहाल पत्रकारहरू मेरो भाइहरू नै होला, तपाईँहरू भाइहरू, तपाईँहरूले राम्रो काम गर्नेहरूलाई राम्रो राम्रो लेख्नुहोस् न। बालेन शाह, गोपी हमाल, हाम्रो हर्क साम्पाङको बारेमा राम्रो लेख्नुहोस् त, कसैको चाकको धुलो चाट्नै पर्दैन क्या, तपाईँहरूको यत्तिकै आउँछ, झोले नबन्नु होला। अनि यति राम्रो राम्रो पत्रकारहरू हुँदाखेरि कहाँ दुईजनालाई मात्रै उयो हौ त्यति साह्रो। अनि यो पत्रकार महासङ्घको अध्यक्ष चाहिँ कस्तोले चाहिँ चुन्छ हौ? धरानमा कति राम्रो राम्रो पत्रकारहरू छ, के उहाँहरूको भेल्यु छैन? राम्रो पत्रकारलाई जहिले पनि सल्युट छ। मैले सबैलाई सब्सक्राइब गरेकै छु, म राम्रो पनि गर्छु, सबैको उयो पनि गरिदिन्छु, सेयर पनि गरिदिन्छु। अनि यो दुईजना पत्रकार चाहिँ अनि के भएको? म अन्तमा के भन्न चाहन्छु भने।
जनक ऋषि राईज्यू, गोपाल दाहालज्यू, हजुरहरूले चाहिँ हाम्रो धरानलाई राम्रो हाम्रो हर्क साङपाङसँग समन्वयन गरेर जानुहोला। हामी भावी दिनमा तपाईँहरूको राम्रो उज्जवल उज्जवल भविष्य देख्न चाहन्छौँ हाम्रो धरानको, हाम्रो नेपालको है। हजुरहरू राम्रो हुनुहोला, जहिले तहिले यस्तो नराम्रो नराम्रो नछाप्नुहोला। हामी सबैले तपाईँहरूको आउँदाखेरि होइन, तपाईँहरूको त्यो समाचारहरू आउँदा राम्रो देख्न पाऊँ।
अनि सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु कि मेयर साम्पाङले गलत ढङ्गले डर धम्की दिएर पत्रकारिता क्षेत्रलाई घुच्याउन खोजेको सवालमा तपाईँले एकबद्धता जनाइदिनु भएको छ। यसको निम्ति तपाईँहरूप्रति म हार्दिक आभार व्यक्त गर्छु। अघि पनि कुराहरू आइसके कि चाहिँ दुईटा कुरा कि चाहिँ त्यो अहिले मेयरले चाहिँ जसरी चाहिँ गृह मन्त्रालयमा पत्र पठाएर कारवाही गरियोस् भनेका पात्रहरू हुनुहुन्छ, केही हामी त्यो पात्रहरू हामी यहीँ छौँ। त्यसरी पत्र पठाइसकेपछि अब उहाँले त्यो समाचार सत्यताको पुष्टि गर्नुपर्छ कि कोही पात्रले त्यहाँ भएका पात्र उहाँले जसरी चाहिँ यो गलत हो भनिरहनु भएको छ, अब चाहिँ गलत हो भने ती पात्रहरू कारवाहीको दायरामा आउनुपर्छ र सत्य हो भने मेयरले त्यो कुरालाई स्वीकारेर मेरो चाहिँ त्यो समयमा गल्ती थियो भन्ने कुरा चाहिँ उहाँले स्वीकार्नुपर्छ र उहाँले विगतमा गरेका कमी कमजोरीहरूलाई त्यो मात्र होइन, विगतमा भएका कमी कमजोरीहरूलाई स्वीकार्दै आफूलाई चाहिँ सच्याउने दिशातिर जानुपर्छ भन्ने मलाई लाग्छ। यो यात्रामा तपाईँहरूले साथ दिनुभयो, तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो कोण सभा यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।
अहिले चाहिँ यो नेपाल पत्रकार महासङ्घ सुनसरीको अगुवाईमा धरानका मेयर हर्क साम्पाङले पत्रकारहरूलाई सामाजिक सञ्जाल मार्फत धम्क्याएको, पटक पटक धम्क्याउँदै आएका थिए र यो पटक पनि धम्क्याएपछि आज भानुचोकबाट मौन जुलुस सुरु भएर धरान उपमहानगरपालिकाको चाहिँ गेटमा आएर कोर सभामा परिणत भएको छ र कोर सभामा अग्रज पत्रकार हर्ष सुब्बाले सम्बोधन गर्नुभयो। त्यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईले पनि सम्बोधन गरिसक्नु भएको छ। यस्तो छ।
सडकमा आएकै हौँ। तर मलाई के लाग्छ भन्दाखेरि हामी पार्टिकुलरली म नयाँ जेनेरेसनका साथीहरू पनि हुनुहुन्छ, यो पञ्चायतकालदेखि नै हामी प्रेस स्वतन्त्रता, लेख्ने बोल्ने अधिकारको लागि लड्दै आएको हो। त्यति बेलादेखि नै हामी चाहिँ प्रेस स्वतन्त्रताको पक्षमा चाहिँ पत्रकारहरू चाहिँ सङ्घर्षमा थिए र पञ्चायती व्यवस्था ढल्यो, बहुदलीय व्यवस्था आयो र गणतन्त्र पनि व्यवस्था आयो। हामीले के विश्वास गरेका थियौँ भन्दाखेरि पञ्चायती व्यवस्थामा जुन प्रतिबन्ध थियो, बोल्ने, लेख्ने, प्रकाशन गर्ने, प्रसारण गर्ने जुन स्वतन्त्रता थियो, त्यो प्रजातन्त्र आएपछि, गणतन्त्र आएपछि झन् चाहिँ अब तपाईँको यसको ग्यारेन्टी हुन्छ भन्ने चाहिँ हामीहरूलाई लागेको थियो। तर गणतन्त्रमा तीन तहको सरकार बन्यो। तीन तहको सरकार बन्दाखेरि अब स्थानीय तहको सरकार, स्थानीय सरकारसम्म आइसकेपछि कमसेकम स्थानीय चाहिँ पत्रकारहरूको हक हित, उनीहरूको पेसागत ग्यारेन्टी र चाहिँ अभिव्यक्ति स्वतन्त्रता, पत्रकारिताको स्वतन्त्रता, प्रेस स्वतन्त्रताको ग्यारेन्टी चाहिँ स्थानीय सरकारबाट पनि हुन्छ भनेको थियौँ। तर के हो भन्दाखेरि अहिले हामी जुन सडकमा छौँ त्यसले त्यो कुराहरू देखाउँदैन। गणतन्त्र आएपछि हामीले जुन आशा गरेको छौँ त्यो आशा पनि हाम्रो पुरा भएन। र स्थानीय सरकारबाट हामी सङ्घीय सरकारसँग, केन्द्रीय सरकारसँग त प्रेस स्वतन्त्रताका लागि कानुन, उचित कानुनहरू बनोस् भनेर लडी नै रहेका छौँ र त्यसमा चाहिँ स्थानीय सरकारबाट पनि प्रेस स्वतन्त्रताको ग्यारेन्टी हुनुपर्छ, संरक्षण हुनुपर्छ, पत्रकारहरूको पेसागत हितको काम चाहिँ स्थानीय सरकारबाट हुनुपर्छ भनेर चाहिँ माग हामीले गर्दै आएको। धरान नगरपालिकामा गणतन्त्र आएपछि, सङ्घीय संरचना आएपछि तीन चारवटा चाहिँ मेयर साहबहरू आउनुभयो, तर के भने अहिलेसम्म चाहिँ सुनवाई भएन र अहिलेको अवस्था झन् चाहिँ तपाईँको दुरूह अवस्था छ। त्यसो अहिले पनि टक्राव भएर चाहिँ हामीले पटक पटक होइन, मेयर साहब हुनुहुन्छ हर्क साम्पाङज्यू, उहाँसँग हामीले पटक पटक वार्ता पनि गरेको, तर त्यो वार्ता गरेर उहाँलाई चाहिँ धेरै कुरा बताउँदाखेरि पनि उहाँले चाहिँ एउटा चाहिँ स्थानीय सरकारको चाहिँ प्रेस ऐन एउटा कानुन बनाउनुहुन्छ र एउटा चाहिँ सुनिश्चित उहाँ पनि त्यो दायरामा बस्नुहुन्छ र हामीहरूलाई पनि त्यो दायरामा राख्नुहुन्छ भनेर आशा गरेको थियौँ। त्यो आशा चाहिँ भएको पुरा भएको छैन र त्यो पुरा हुनुको सट्टा चाहिँ उहाँले पत्रकारहरूलाई सामाजिक सञ्जालमा विशेष गरी होइन अपशब्द प्रयोग गरेर सामान्य चाहिँ तपाईँको बाटोमा कुरा गर्ने जस्तो गरेर चाहिँ गाली गलौज गरेर चाहिँ उहाँले बोलाउनु भयो, अपमानपूर्वक बोलाउनु भयो। त्यो चाहिँ खेदजनक छ। त्यसको विरुद्धमा हामी चाहिँ अहिले सडकमा उत्रेका छौँ र उहाँले पनि हामीहरूले चाहिँ इलाका प्रहरीदेखि लिएर गृहमन्त्रीसम्मलाई हामीहरूले ज्ञापन पत्र दियौँ र उहाँले पनि दिनुभएको मैले देखेँ हिजो। त्यो राम्रो कुरो हो। उहाँले बरु चाहिँ यो पत्रकार साथीहरूलाई जसले समाचार लेख्नुभयो उहाँलाई राम्रो तरिकाले चाहिँ बोलाएर चाहिँ छलफल गर्नुभएको भए सही कुरा आउँथ्यो। तर के छ भन्दाखेरि उहाँले चाहिँ सामाजिक सञ्जालमा त्यसरी चाहिँ तपाईँको अपशब्द प्रयोग गर्नुभएपछि पत्रकारहरूको चाहिँ एउटा स्वतन्त्रतामाथि चाहिँ आघात पर्यो भनेर हामी सडकमा आएका छौँ। तर उहाँले पछिबाट चाहिँ फेरि गृह मन्त्रालय पनि उहाँले दिएको छ। अब सवाल के आयो त भन्दाखेरि अब त्यो समाचारको सत्यता त उहाँले चाहिँ उजुरी त दिनुभयो, तर के हुन्छ भन्दाखेरि त्यो समाचारमा सत्यता छ भने चाहिँ उहाँले त्यसको चाहिँ भागीदार हुनुपर्दछ र त्यसको लागि चाहिँ आफू चाहिँ सजाय भोग्न तयार छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छैन। यदि त्यो समाचार झुटो हो भने पत्रकार जसले जुन पत्रकार साथी हाम्रो गोपालजी हुनुहुन्छ उहाँले झुटो समाचार लेख्नु हो भने उहाँ पनि त्यसको चाहिँ तपाईँको दण्डको सहभागी हुनु पर्दछ। त्यस कारणले के गर्दछु भन्दाखेरि तपाईँको यो समाचारको छानबिन हुनुपर्दछ। हामीहरूले चाहिँ मेयर साहबलाई चाहिँ उहाँको दुर्व्यवहारको दोषी गरेको, हामीहरूले समाचारमा चाहिँ यो समाचार सत्य हो, मेयर साहबलाई कारवाहीको माग गरेको हामीहरूले होइन। हामीले उहाँले गरेको व्यवहारको बारेमा मात्रै जाने कुरा गरेर, तर उहाँले यो समाचारै चाहिँ गलत हो भनेर सवाल उठाउनु भएपछि अब यो समाचार सत्य हो होइन भनेर चाहिँ उहाँले गृहमन्त्री समेतलाई चाहिँ उजुरी गरिसक्नु भएपछि त्यसबारेमा छानबिन हो। किन भन्दा यो धरानमै घटेको घटना हो र धरानमै छन् त्यसका पात्रहरू। त्यो घटनामा चाहिँ समाचारमा उल्लेख भएका व्यक्तिहरू धरानमै छन्, उनीहरूबाट चाहिँ तपाईँको समाचारको सत्यता छानबिन हो र यो चाहिँ तपाईँको मुद्दा जुन चाहिँ मामला हो त्यसलाई चाहिँ समाप्त गरियो। त्यसको लागि चाहिँ नगर प्रमुख आफै पनि प्रतिबद्धता उहाँले पनि प्रतिबद्धता गर्नुपर्दछ भन्ने चाहिँ मेरो चाहिँ एउटा चाहिँ धारणा छ। त्यस कारणले गर्दाखेरि हामी यो समस्या नभइन्जेलसम्म हामी यसरी सडकमा पहिलादेखि थियौँ, अहिले पनि रहन्छौँ। हुनसक्छ चाहिँ तपाईँको भोलि पनि हामी सडकमा नै चाहिँ रहन्छौँ भन्ने चाहिँ साथीहरूलाई चाहिँ आह्वान गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु।